ल साथीहरू, हामी यतिखेर कलङ्की चोक आइपुग्न आँट्यो है। यहाँ भाटभटेनी नै छ, यहाँ अलि अगाडि कलङ्की चोक भयो। यहाँबाट लगभग 5 किलोमिटर जति होला है हाम्रो यो के भन्छ जग्गा है। यहाँबाट हामी कता जान्छौँ भन्दा यता लेफ्टतिर है। अब लेफ्टतिर चाहिँ कलङ्कीबाट चाहिँ थाङकोट जाने बाटोतिर है। थाङकोट जाने बाटोतिर गएर चाहिँ हामी जग्गा हेर्न जान्छौँ। अनि हाम्रो बहिनीहरू जग्गा हेर्न आएको छ, बिक्री पनि हुनसक्छ सायद, किनकि इच्छा भएर मनै भएर आउनुभयो होला। त्यत्रो टाढादेखि 9 विषयबाट आउनु भएको छ है, किन्ने इच्छाले आउनुभयो होला है। ल साथीहरू, यो सिधै गयो भने हामी सीतापाइला पुग्छौँ है। अब म चाहिँ यता बल्खुबाट आएको है, फेरि बल्खुबाट आएको, त्यही भएर यता सिधा गयो भने सीतापाइला पुग्छ। अब कताबाट आउँदै हुनुहुन्छ है, यसो दाहिनेतिर मोड्यो भने हामी कालमाटी पुग्छौँ होइन। त्यो एरिया नगइकन है, त्यो अन्डरग्राउन्ड हो यो, हाम्रो कलङ्कीको अन्डरपास भन्छ यसलाई। यहाँनिर हेर्न सक्नुहुन्छ है, चाइनाले बनाएको अन्डरपास यो। यहाँनिर छौँ हामी। अब यहाँबाट हामी चाहिँ देब्रेतिर लाग्छौँ है त। अनि यहाँबाट त्यस्तै 4-5 किलोमिटर मात्र होला ल चाइनाले बनाएको यो हाम्रो अन्डरपास देखेन जस्तो छ है, यसो देखाइदिउँ भनेको। अब हामी यहाँबाट लेफ्ट लाग्छौँ, त्यही धेरै होइन, तपाईँलाई 4-5 किलोमिटर गइसकेपछि चाहिँ हाम्रो जग्गा देखिन्छ है। अब तपाईँहरूलाई कहाँ कहाँ भनेर फेरि अलिकति यसो जानकारीहरू दिन्छु, तपाईँहरूलाई लोकेसन भनिदिन्छु है। ल हामी चाहिँ यो कलङ्की है। अब तपाईँलाई कलङ्की कहाँनिर भन्दाखेरि अझ पनि कन्फ्युज हुनुहुन्छ भने यहाँ Baba petrol pump, Shyam petrol pump भन्नेहरू छ है। यहाँबाट नैकाप जाने कता हो भनेर सोध्नुहोस् है, नैकाप जाने यता हो। अनि तपाईँहरूले चाहिँ हाम्रो यहाँ माइक्रो चढेर पनि आउनु सक्नुहुन्छ है, जग्गानिरै पुगिन्छ ठ्याक्कै। जग्गाबाट 1 मिनट जति हिँड्नुपर्छ होला। खुसी खुसी होटेल जाने माइक्रो कहाँ लाग्छ भनेर सोध्नुहोस्, यहाँनिर यतातिर खुसी खुसी होटेल जाने माइक्रो लाग्छ। तपाईँहरूलाई भाडा 20, 23, 25 कति लाग्छ होला है, अहिले भाउ बढाएको छ तेलको। अब इबी पनि छ छन त, त्यही पनि अब भाडासाडा चाहिँ मलाई थाहा भएन है, अब सोधेर आउनुहोस् कति के हो, नभए ट्याक्सी पनि चढेर आए पनि हुन्छ है। बाबा पेट्रोल पम्प ट्याक्सी चढे पनि तपाईँको 350, 400 बढी नै गयो भने 500 जाला है। जस आउनु होला, हेर्नुहोस्, जग्गा अत्यन्तै राम्रो छ। अब ब्रदरको म यसरी हिँड्ने मान्छे होइन है, मलाई मन पर्दैन यसरी जग्गा देखाइरहनुलाई। त्यही पनि अब एकदम उहाँको इच्छै भएको होला, मनै भएको होला, उहाँले लिने नै सुरले आउनु भएको होला भनेर चाहिँ जाँदैछु। किनकि अलिअलि दुःख गरेर 2-4 पैसा दिन्छ भने त जाऊँ न त भनेर अब जाँदैछु है। खर्च हेर्दैन ब्रदरले है, आशा गरौँ न। अब त्यस्तो नराम्रो मान्छे जस्तो पनि छैन जग्गावाला दाइ है, एकदम मन मिलनसार हुनुहुन्छ उहाँ। उहाँको नम्बर डाइरेक्ट राखिदिन्छु, उहाँलाई डाइरेक्ट फोन गर्ने है, अनि त्यसपछि किन्ने है त। म यो टिकटकहरूमा पनि राखिदिन्छु, टिकटकमा लामो हुन्छ होला, त्यही भएर म छोटो छोटो टक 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 मिलाएर हालिदिन्छु है त, सस्तो जग्गाको लोकेसनहरू है त। ल फेरि हामी नैकापमा भेट्नेछौँ। नैकाप पुल पुगेपछि तपाईँहरूलाई फेरि म त्यहाँबाट एउटा फेरि राम्रो लोकेसन दिन्छु, तपाईँहरूले त्यहाँबाट बुझेर आउन सक्नुहुनेछ है त। ल साथीहरू, हामी यतिखेर नैकाप आइपुग्यो है। नैकापबाट चाहिँ हामी लगभग 50 मिटर जति गइसकेपछि, 50-100 भनौँ न, 50 मिटर 100 मिटर गएपछि यो बल्खु खोला भन्ने आउँछ है। बल्खु खोलाबाट चाहिँ हाम्रो यहाँ एउटा गेट आउँछ, त्यो गेटको नाम पनि हेरौँ। यो चाहिँ नैकाप चोक भयो है साथीहरू। यो नैकाप चोकबाट अब हामी बल्खु खोला भन्ने यहाँ आउँछ त्यो पुल है। यहाँबाट सिधै गयो भने तपाईँहरू थाङकोट पुग्छ होइन। अब मुगलिङ सुगलिङ सबै हाइवे जाने बाटो यही हो। यहाँबाट करिब करिब अब तपाईँलाई बढी भए यो हाइवेबाट 3 किलोमिटर माथि होला है, बढी भए त्यो पनि छैन जस्तो लाग्छ मलाई। यहाँ हेरौँ नि त, बिर्सिन्छ कि मैले किलोमिटर हेरे पनि बिर्सिन्छ, त्यही भएर अब त्यहाँ पुग्यो भने म भनिदिउँला, पुगेन भने चाहिँ अब बिर्स्यो भने चाहिँ म कमेन्टमा गर्नु नि त है, कमेन्टमा भनिदिउँला नि त, नभए भोलि पर्सि। ल हेर्नुहोस्, यो आइपुग्यो हामी बल्खु खोला है। अनि हाम्रो 3 थानाबाट पनि जान सकिन्छ है तपाईँहरू। 3 थानाबाट चाहिँ हाम्रो लोकल माइक्रो बसहरू चाहिँ 3 थानाबाट जान्छ है, यहाँबाट जाँदैन है। त्यो पनि देखाइदिन्छु। अनि यहाँ प्रसिद्ध एउटा के भनेको हाम्रो विष्णुदेवी मन्दिर, त्यो पनि छ है। त्यो चाहिँ एकदम प्रख्यात छ है। ल हामी यतिखेर बल्खु खोला भन्ने ठाउँ आइपुग्यो है। यो बल्खु खोला भन्छ, फेरि बल्खु र बल्खु खोला छुट्टै छ है, तपाईँहरू कन्फ्युज नहुनु होला है, दुईवटा छ। यो चाहिँ बल्खु खोला मात्र हो नाम चाहिँ, फेरि तपाईँहरू झुकिनुहुन्छ होला। यहाँबाट अब यता है, यहाँ हाम्रो इन्द्रथान कि के लेखाएको छ होला ढोका, यहाँ एउटा गेट छ है। चट्ट अब यहाँ सतुङ्गल चोक नपुगिकन है आर्मी क्याम्प पनि, यहाँ आर्मी हस्पिटल पनि छ। ए बोसी गाउँ भन्ने रहेछ, बोसी गाउँ प्रवेशद्वार है। यहाँबाट अब लगभग बढी भयो 3 किलोमिटर छ है। यो बोसी गाउँ प्रवेशद्वार भनेपछि तपाईँहरू यहाँबाट अर्को सोध्नु सक्नुहुन्छ खुसी खुसी होटेल कहाँनिर छ भनेर है। खुसी खुसी होटेलमा तपाईँ झर्नु पनि सक्नुहुन्छ माइक्रोमा आउँदै हुनुहुन्छ भने, नभए त्यो खुसी खुसी होटेल पुग्नु पर्दैन है। तपाईँलाई अझै म अगाडि गएर देखाउँछु, हेर्दै गर्नु होला है त, फलो गरिरहनु, स्किप नगरिकन है। आइपुग्यो है जग्गा चाहिँ, उ त्यो ट्रक छ नि त्यहाँबाट अलिकति भित्र छ, 100 मिटर जति भनौँ न त्यहाँनिर छ है।
यहाँ जुम गरेर हेरौँ है त, यो गाडी छ नि हो, यो गाडीबाट अलिकति भित्रपट्टि छ। अनि यहाँ एउटा देख्न सक्नुहुन्छ फेमस है, यो चाहिँ इन्द्रनगर गेट के, इन्द्रनगर गेट चन्द्रनगर के अरे यो चन्द्रागिरि नगरपालिका लेखाएको छ। अनि माथिपट्टि चाहिँ खुसी खुसी होटल छ है। त्यो बहिनीहरू चाहिँ माथि हुनुहुन्छ अरे, मैले बोलाएको छु है, उहाँहरूलाई बोलाएको छु। अब यो इन्द्रनगर गेटमा आउनुहुन्छ उहाँ। अनि त्यसपछि हामी यो बाटोबाट जान्छौँ। 10 फिट होला बाटो है, सायद 10 फिट जस्तो लाग्छ मलाई। त्यहाँ गएर हेरौँ नि त है त ल साथीहरू। अनि मन पऱ्यो भने यसो लाइक कमेन्ट सब्सक्राइब पनि गर्नु है। यहाँ बहिनीहरू लिन जाँदैछु, गाडीमा आएको जस्तो नदेखाउनु पर्ला फेरि उहाँहरूलाई है, अलिकति अप्ठ्यारो लाग्छ मलाई पनि। ल है त, उहाँलाई भेटौँ अनि जग्गा देखाइदिउँ। ल यो गेटबाट नपुग्नु है, खुसी खुसी होटल पुग्नु पर्दैन। इन्द्रनगर गेट आउनु बित्तिकै यहाँ मच्छे गाउँ लेखाएको छ, यहाँ रोक्नु होला है त। साथीहरू हामी चाहिँ जग्गामा आइपुग्यो है। 10 फिटको बाटो छ यो नि हेर्न सक्नुहुन्छ। अनि हाम्रो लम्बाइ चौडाइ चाहिँ लगभग यो 28-29 जति रहेछ फेस है। पछाडिको अलिक सानो छ, 27, 26, 27 होला। अनि लम्बाइ चाहिँ त्यही 30, 31, 32 त्यस्तै होला है त। यहाँ हामी गेस गर्दैछौँ है। अनि बाटो चाहिँ यही हो, अब कच्ची नै बाटो छ भनौँ न है, पूर्व मोडाको है। अब यतातिरको दृश्य चाहिँ यसरी हेर्न सक्नुहुन्छ। खुसी खुसी होटल माथि भयो। अनि हाम्रो यहाँ एउटा प्लानिङ पनि छ है। यताबाट सिधै देख्नुभएको चाहिँ मच्छे गाउँ है, यो मच्छे गाउँ, यो पनि मच्छे गाउँै पर्छ कि सोधौँ है। यहाँनिर चाहिँ यस्तो छ। ल दाईको फोन नम्बर राख्छु। बोसी गाउँ भन्दो रहेछ है, बोसी गाउँ, यो चाहिँ बोसी गाउँ, मच्छे गाउँ चाहिँ यहाँनिर पारी है। तपाईँहरूले चाहिँ लिन सक्नुहुन्छ है त। ल बाटो साटो सबै देखाइदिएँ है, कस्तो के लाग्यो हेर्न सक्नुहुन्छ। ल कमेन्ट गर्नु है, एकदम मिलेको छ। ल दाईसँग फोन गर्नु, उहाँसँग नम्बर लिएर कल गर्नु है त। हामी अर्को प्लानिङ पनि देखाइदिन्छु। यतातिर प्लानिङहरू पनि आएको छ। अब यहाँ चाहिँ जोड्ने कुरा भएको छ अरे है, त्यो चाहिँ अब आफै विचार गर्नु कहाँनिर के हो भनेर। यहाँ यस्तो छ है प्लानिङहरूको जग्गाहरू पनि यस्तो। ल।